सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन्छु, साथै आजको धन्यवाद दिन्छु पास्टर बाउलाई। उहाँले मलाई फेरि पनि आजको दिन यसरी गुड फ्राइडेमा वचन यसरी सानो 10 मिनटको है वचन भन्ने मलाई मौका दिनुभयो। मैले सोचेको थिएँ अस्तिको दिन जब पास्टर बाउले जुन म्यासेज चाहिँ पठाउनु भएको थियो वाट्सएपमा, त्यति बेलाखेरि मैले सबैको हेरिरहेको थिएँ। अनि मैले योपालि चाहिँ साँच्चै नै म सुन्नुपर्ने रहेछ, किनभने लगातार 2 साल मैले मेरो हस्बेन्डको बदली चाहिँ मैले चाहिँ एउटा बाउको बदली गर्नु परिरहेको थियो। अनि योपालि चाहिँ ढुक्कसँगले बसिरहेको थिएँ, अब चाहिँ सुन्छु भनेर है। अन्त फेरि अचानक 2 दिनको एक दिन मात्र बादमा विकास दाजुले, बहिनी म त मेरो ड्युटीले गर्दा मैले पाउन सकिनँ, तयारी रहनु है, हुनसक्छ पास्टर बाउले तपाईँलाई दिलाए भनेर भन्नुभएको थियो। साँच्चै नै नभन्दा हिजो त मेसेज पनि छोड्नु भएको छ। हुन्छ, धन्यवाद छ यसको लागि। हुन्छ, आउनुहोस्, हामी वचनमा जानुभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ। हालेलुया। जीवित परमेश्वर पिता, स्वर्गमा विराजमान भएर बस्नुहुने पिता, तपाईँलाई धन्यवाद चढाउँदछु। बुबा, तपाईँ साँच्चै नै कति महान हुनुहुन्छ पिता, तपाईँलाई धन्यवाद चढाउँदछु। आजको यस सुन्दर समयको लागि धन्यवाद चढाउँदछौँ प्रभु, धन्यवाद चढाउँदछु। यो समयमा पिता आज जुन वचन आज जुन लिएर आएको छौँ प्रभु, आज साँच्चै नै परमेश्वर पिता यो वचनले म अनि आज सुन्ने हरेक छोराछोरी चाहिँ आशिषित बन्नमा, चुनौतीपूर्ण हुनमा तपाईँले सहायता गर्नुहोस्। सुरुदेखि अन्तसम्म तपाईँ रहन सुनेको हरेक हृदयको आँखा कानहरू सबै खोलिएको छ भने प्रार्थना गर्दछु। धन्यवाद दिन्छु यीशु तपाईँको नाउँ भएर, आमेन। हुन्छ, अनि वचन विशेष गरी आज हामी अति खुसी छौँ, कारण आज हामी मात्रै नभएर विश्वभरमा आजको दिनमा चाहिँ गुड फ्राइडे चाहिँ विभिन्न तरिकाले मनाइरहेको छ। मेरो माइत गाउँमा पनि आज उनीहरूले र्यालीहरू गरिरहेको छ, ब्रान्चेस चर्चहरू सबै मिलेर गरिरहेको छ, विभिन्न ठाउँमा विभिन्न तरिकाले गरिरहेको छ परमेश्वरको। आज त्यस्तै प्रकारले आज हामी पनि यहाँनिर चर्चभित्र छौँ। हामी सबै मिलेर यसरी परमेश्वरको महिमा गर्नको निम्ति आज हामी आशिष बाँड्नको निम्ति हामी यहाँनिर आएको छौँ। किनकि हामी यो कुनै पर्व होइन, हामी यहाँ कुनै आउनै पर्छ कर कापमा होइन, तर हामीलाई परमेश्वरले दिनुभएको उद्धारको निम्ति, परमेश्वरले तपाईँ मलाई गर्नुभएको कृपाको निम्ति हामी यहाँनिर परमेश्वरलाई महिमा दिन, मिलेर महिमा गर्न निम्ति आएको छौँ। र यसको लागि म परमेश्वरलाई धन्यवाद साथै साँच्चै नै आज म यति असल तरिकाले त अब भन्न सक्दिनँ, किनकि आज हामीलाई सिकाउने गुरुजी हुनुहुन्छ, उहाँ जतिको नभए पनि मैले जुन पाएको आशिष छ ती आशिषहरू चाहिँ तपाईँहरूको माझमा बाँड्न लागिरहेको छु। हुन्छ, आउनुहोस् मसँग लुका 23 अध्यायको 43 पदलाई म पढ्नेछु। लुका 23:43 यस्तो लेखिएको छ, अनि येशूले उसलाई भन्नुभयो, म तिमीलाई साँच्चै भन्दछु, आज नै तिमी मसँग स्वर्ग-लोकमा हुनेछौ। आमेन। र यहाँनिर हामी एउटा यो जुन चाहिँ यहाँ एउटा वचन हामी त्यही 43 अध्यायमा हामी पढ्दाखेरि यहाँनिर लेखिएको कुरो के छ, यहाँनिर 23 43मा चाहिँ कसको विषयमा कसलाई भनेको यो हामी सायद सबैलाई नै याद छ। किनकि यहाँनिर जब यीशु ख्रीष्टलाई क्रुसमा चढाइँदाखेरि उहाँको दाहिने र देब्रेतर्फ चोरहरूलाई, दुईजना चोरहरूलाई पनि राखिएको थियो। यो त्यति बेलाको सन्दर्भमा चाहिँ त्यो त्यति बेलाको त्यो टाइममा चाहिँ दुईजना चोरहरूमध्ये एकजना चोरलाई चाहिँ भनिएको यो शब्द हो, यीशु ख्रीष्टले भन्नुभएको। अनि यहाँनिर चाहिँ दुईजना चोर मध्येमा चाहिँ एकजना चोरले चाहिँ यीशु ख्रीष्टलाई चाहिँ ब्लेम लगाइरहेको थियो कि कस्तो प्रकारले भन्दाखेरि चाहिँ यहाँनिर लेखिएको छ 42मा लेख्छ, उसले येशूलाई भन्यो, हे प्रभु, जब 41मा हामीले त साँच्चै तर 40मा लेख्छ, अर्कोले जवाब दिँदा यसो भनेर त्यसलाई के त परमेश्वरको डर मान्दैनस् है? अनि झुन्डाइरहेका कुकर्मीहरूमध्ये एउटाले 39मा लेखेको छ, अनि झुन्डाएका मध्ये एउटाले यसो भन्दै उहाँलाई निन्दा गर्यो, तिमी ख्रीष्ट हौ भने आफैलाई र हामीलाई बचाऊ। यस्तो प्रकारले चाहिँ एउटा चोरले चाहिँ येशू ख्रीष्टलाई भन्यो है, तिमी ख्रीष्ट हो भने चाहिँ हामीलाई आफैलाई पनि बचाऊ अनि हामीलाई पनि बचाऊ भन्ने यस्तो शब्द राख्दाखेरि चाहिँ अर्को चोरले चाहिँ के जवाब दिँदै यसो भन्यो भने चाहिँ त्यसलाई हपार्यो र के त परमेश्वरको डर मान्दैनस्, जबकि त पनि त्यही दण्डमा परिरहेछस्? हामीले त साँच्चै न्याय अनुसार नै, किनकि हामीले आफ्ना कामहरूको उचित फल पाइरहेका छौँ, तर यो मानिसले कुनै अनुचित काम गरेको छैन। अनि येशूले त्यसलाई भन्यो, हे प्रभु, जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ तब मलाई सम्झिनुहोस्। यति बेलाखेरि यो येशू ख्रीष्टले चाहिँ अर्को चेलालाई चाहिँ भने, अर्को जुन चाहिँ चोरलाई चाहिँ भनेको शब्द हो। अनि यहाँनिर हामी वचनमा पाउँदछौँ कि जब येशूले दुई चोरहरूमध्येमा एक चोरलाई चाहिँ जसले चाहिँ क्वेसन गर्यो, अनि अर्को जसले क्वेसन गर्यो कि जसले चाहिँ भन्यो कि मलाई पनि तपाईँको राज्यमा चाहिँ सम्झिनुहोस् भन्दाखेरि चाहिँ येशू ख्रीष्टले चाहिँ भनेको छ, साँच्चै नै म तिमीलाई भन्दछु कि तिमी आज नै तिमी मसँग चाहिँ स्वर्ग-लोकमा हुनेछौ। यहाँनिर चाहिँ स्वर्ग र साँच्चै भन्नुको अर्थमा चाहिँ मैले यो बुझेको छु के भन्दाखेरि चाहिँ येशू ख्रीष्ट चाहिँ सत्य हुनुहुन्छ। येशू ख्रीष्ट कहिले पनि झुट बोल्नुहुन्न। किनकि जब जब हामी वचनमा पढ्छौँ, बाइबलमा पढ्छौँ कि येशू ख्रीष्ट चाहिँ जहिले पनि यहाँनिर भनेको छ, साँचो साँचो म तिमीलाई भन्दछु भनेको छ। यसको मतलब हामी बुझ्छौँ कि येशू ख्रीष्ट चाहिँ सत्य बोल्ने परमेश्वर हुन्छ। उहाँ झुट कहिले पनि हामी बाइबलमा कहीँ पनि छैन कि झुट बोलेको र रेला गरेको कुरो कहीँ पनि हामी पाउँदैनौँ। येशू ख्रीष्टले जहिले पनि बोल्नुभएको छ सत्य बोल्नुभएको छ, उहाँ सत्य परमेश्वर हुनुहुन्छ। यो कुरालाई मैले है नोट गर्न सकेको छु, यहाँनिर मैले पाएको छु। अनि अर्को कुरा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ तिमी मसँग हुनेछौ। जहिले पनि येशू ख्रीष्टले चाहिँ एउटा चाहिँ भयो है सत्य, अर्को चाहिँ कुरो भयो, अर्को चाहिँ के भन्दाखेरि चाहिँ तिमी मसित हुनेछौ। जहिले पनि येशू ख्रीष्टले तपाईँ मलाई चाहिँ सधैँ उहाँसँग भएको चाहनुहुन्छ। यो चाहिँ हामी यूहन्ना 15:1 पनि पाउँछौँ कि जब दाखको बोट चाहिँ हाँगासँग दुई एकसाथ हुनुपर्दछ, अलग भएर कहिले पनि फल फलाउन सक्दैन हाँगाले भनेको छ। अनि यस कारणले गर्दामा जहिले पनि परमेश्वरले येशू ख्रीष्टले आज हामी चाहिँ तपाईँ र म चाहिँ साथ साथमा भएको चाहिँ परमेश्वरले मन पराउनुहुन्छ, यो कुरा चाहनु भएको छ। अनि अर्को तेस्रो कुरो चाहिँ मैले के पाएको छु भन्दा यहाँनिर यहाँ भनिएको छ, आज नै तिमी मसँग स्वर्ग-लोकमा हुनेछ। स्वर्ग-लोक, यहाँ स्वर्गको कुरा गरेको छ। हामी कहीँ पनि पाउँदैन कि स्वर्ग र नर्कको विषय चाहिँ खास बाइबल बाहेक हामी कहीँ पनि पाउँदैनौँ। हामी जब जब पढ्छौँ कि स्वर्गको कुराहरू जब येशू ख्रीष्टले यूहन्नाले पनि प्रचार गर्दाखेरि चाहिँ पश्चाताप गर किनकि स्वर्गको राज्य चाहिँ नजिक आएको छ। येशू ख्रीष्टले पनि जब प्रचार गर्नुभयो नि यही प्रचार गर्नुभएको छ, पश्चाताप गर स्वर्गको राज्य नजिक छ। यहाँ अन्तिम घडीमा पनि जब येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको थियो नि, लास्टमा यो अन्तिम यो समयमा पनि उहाँले के गर्नुभएको छ भन्दा चाहिँ स्वर्गको राज्यको बारेमा बताउनु भइरहेको छ। भनेपछि आज हामी यहाँनिर छौँ, हामीले दिनरात प्रार्थना गरिरहेको छौँ, तपाईँ हामीले परमेश्वरको महिमा गरिरहेको छौँ, हामीले परमेश्वरलाई समय दिइरहेको छौँ, हामी क्रिस्चियन, हामी प्रभुलाई हामीले आफ्नो जीवन दिएको छौँ। किन दिएको छौँ? हामी किन निरन्तर हामी प्रार्थना गर्छौँ? हामी चाहे दुःखमा होस्, हामी कष्टमा, हामी चाहे जस्तै विभिन्न अवस्थामा होस्, हामी किन प्रभु येशूलाई छोड्दैनौँ भन्दाखेरि किनकि हामी चाहिँ बाइबलले चाहिँ भन्छ हामी चाहिँ स्वर्गको नागरिकहरू हौँ र हामीलाई चाहिँ परमेश्वरले चाहिँ स्वर्गमा लानको निम्ति हाम्रो घर चाहिँ हामी चाहिँ यो पृथ्वीमा चाहिँ सधैँको लागि चाहिँ हामी आएको होइन, तर हाम्रो स्वदेश चाहिँ स्वर्गीय हो। बाइबलले चाहिँ भन्दैछ हाम्रो स्वदेश चाहिँ स्वर्गीय हो। स्वर्गीयको निम्ति चाहिँ आज तपाईँ हामीलाई चाहिँ चुनिएको, त्यही स्वर्गीयमा जानको लागि त आज तपाईँ हामीले चाहिँ निरन्तर परमेश्वरमा हामी लागि परिरहेको छौँ। अनि यही निरन्तर हामी लागि पऱ्यौँ भने बाइबलमा अर्को पनि के छ भन्दा चाहिँ नर्क चाहिँ कस्तो छ भनेर त्यसको परिभाषाहरू पनि दिएको छ। हामी सबैको हातमा बाइबल छ। यो कुरो हामी तपाईँहरूले पनि पढ्नुभएछ, मैले पढिरहेको छु। अनि यो कुरोलाई मैले चाहिँ गहन रूपमा चाहिँ यसो यो मनन गर्नुपर्ने चाहिँ हामीले मनन गर्नुपर्दछ कि हामीले यसलाई बुझ्नु पर्दछ गहिरो रूपमा। आज हामीले हल्का रूपमा चाहिँ यसलाई हामीले चाहिँ पढेर यसलाई बुझेर होइन, तर तपाईँ र म चाहिँ के को लागि किन चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ हामी परमेश्वरलाई महिमा दिएको छौँ, किन चाहिँ हामी मैले ख्रिस्टलाई म किन ख्रिस्टको छोरी भएँ, म किन ख्रिस्टको छोरा भएँ भन्दा तपाईँ र मलाई चाहिँ स्वर्गीयको हकदारी बनाउन, उहाँको छोराछोरी बनाउनको लागि हो। र यसै कारणले गर्दामा आजको यस वचन अनुसार चाहिँ आज तपाईँ हामीलाई चाहिँ परमेश्वरले चाहिँ जस्तो येशू ख्रिस्ट सत्य बोल्नुहुन्छ, तपाईँ मलाई सत्य बोल्नुको लागि गरेको छ। तपाईँ मैले चाहिँ आज किनकि हामी इसाईहरूमा पनि धेरै झुट बोल्छ, धेरै नै झुटहरू बोल्छ। अहिले यहाँनिर झुट बोल्छ, एकछिन है देखाउटी पनि टोरिहाल्छ। अनि यसै कारणले गर्दाखेरि चाहिँ आज हामीले झुटलाई चाहिँ त्याग्न पर्दछ। अनि अर्को कुरो लेखेको छ, तपाईँ म चाहिँ हामी जुनै परिस्थितिमा हामी चाहे दुःखमा होस् चाहे बिमारमा होस्, कुनै पनि परिस्थिति हुँदाखेरि पनि तपाईँ हामीले चाहिँ येशू ख्रिस्टलाई कहिले पनि त्याग्नु हुँदैन। हामी उहाँको साथ साथमा भएर हिँड्नुपर्दछ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ तपाईँ मेरो चाहिँ एउटा कुरा याद गर्नुपर्दछ कि तपाईँ मेरो चाहिँ घर चाहिँ स्वर्गीय हो, पृथ्वी चाहिँ होइन। यस कुरालाई चाहिँ म यो वचनलाई म यतिमै राख्दछु। हुन्छ, धन्यवाद।